Hello and नमस्ते everyone, welcome back to Nabina's Garden। साथीहरू, मसँग चाहिँ यहाँ दुईवटा सिनेरिया फुलहरूका बेर्नाहरू रहेका छन्। यसलाई चाहिँ मैले 3 दिन अगाडि नर्सरीबाट किनेर ल्याएकी थिएँ। नर्सरीमा चाहिँ सानो सानो पोलीमा पनि यी बेर्नाहरू त रहेका थिए, तर अलि हेल्दी नभएको जस्तो लागेर चाहिँ मैले ठुलो ठुलो पोलीको लागि चाहिँ किनेर ल्याएकी छु। आज भने म यी बेर्नाहरूलाई चाहिँ रिपोर्ट गर्न जाँदैछु। रिपोर्ट गरेको भिडियो तपाईँहरूमाझ पनि सेयर गर्नेछु। साथीहरू, मैले कस्तो सोइल मिक्सरमा यी बेर्नाहरूलाई रिपोर्ट गर्दैछु र कति इन्चको पटमा चाहिँ यी बेर्नाहरूलाई रोप्दा चाहिँ एकदमै राम्रो हुन्छ, सबै म तपाईँहरूलाई इन्फर्मेसन दिँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सिनेरियाको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो के साथीहरू। यसमा चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुलहरू फुल्छ। एउटै प्लान्टमा पनि धेरै फुलहरू फुलेर एकदमै राम्रो देखिन्छ। यो फुलको चाहिँ कलरहरू पनि एकदमै धेरै पाउन सकिन्छ। अहिले चाहिँ यो सानो बेर्ना भएको भएर चाहिँ कुन चाहिँ कलर हो भनेर चाहिँ हामीले छुट्याउन सकिँदैन। यो एउटै कलर पनि पर्न सक्छ, फरक पनि पर्न सक्छ। साथीहरू, आउनुहोस् अब भिडियो सुरु गरौँ। यो फुललाई रिपोर्ट गर्नको लागि माटो मिक्सचर चाहिँ मैले पहिला नै रेडी पारेर राखिसकेकी छु साथीहरू। यो चाहिँ मैले पहिला नै फुलहरू रोपिसकेको माटो हो। त्यो माटोलाई नै मैले 2 घाम जति घाममा सुकाएर युज गर्दैछु। हामीले पहिला युज गरिसकेको माटोलाई चाहिँ घाममा सुकायौँ भने माटोमा भएका किराहरू चाहिँ मर्ने गर्दछ। त्यसैले घाममा सुकाएर चाहिँ युज गर्नुपर्ने हुन्छ। यो माटोमा चाहिँ मैले एक भाग जति कुहिएको गोबर मललाई युज गरेकी छु। तपाईँहरूसँग कुहिएको गोबर मल छैन भने चाहिँ बर्मी कम्पोस्ट राख्दा पनि हुन्छ। म चाहिँ प्रायः जसो कुहिएको गोबर मलको नै युज गर्छु साथीहरू। यो माटोमा चाहिँ मैले थोरै कुखुराको मलको पनि युज गरेकी छु। कुखुराको मलमा चाहिँ धानको भुस पनि हुन्छ। धानको भुसले चाहिँ माटोलाई एकदमै हलुका बनाउनलाई हेल्प गर्छ र कुखुराको मलमा चाहिँ मलिलोपन पनि हुन्छ। त्यसैले हाम्रो फुलको लागि राम्रो हुन्छ। र अब यसमा म मिलाउन जाँदैछु निमखली। निमखलीले चाहिँ किराहरूलाई मार्नको लागि एकदमै हेल्प गर्छ र यो डिकम्पोज हुँदै जाँदा चाहिँ फर्टिलाइजरको पनि काम गर्छ। त्यसैले चाहिँ मैले निमखलीको युज गरेकी छु। अब म यसमा मिसाउँदैछु पिनाको धुलो। पिनाको धुलोले पनि फुल्ने फुलहरूको लागि एकदमै राम्रो गर्छ। त्यसैले मैले प्रायःजसो फुलहरूको लागि पिनाको धुलो पनि युज गर्छु। अब म यसमा मिसाउँदैछु फङ्गिसाइड। फङ्गिसाइडले पनि प्लान्टहरूमा फङ्गस लाग्नबाट बचाउँछ र किराहरू पनि मार्ने काम गर्दछ। जाडोको समयमा पनि फङ्गसले चाहिँ एकदमै छिटो एट्याक गर्छ साथीहरू। अझ यो सिनेरियाको फुलमा चाहिँ एकदमै छिटो फङ्गस लाग्छ र लाई किराले पनि एकदमै एट्याक गर्छ। त्यसैले चाहिँ मैले फङ्गिसाइडको पनि युज गरेकी छु। अब यी सबै चिजहरूलाई राखिसकेपछि एकदमै राम्रोसँग माटोलाई चाहिँ हामीले मिक्स गरेर मात्रै प्लान्टहरू रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि यसरी सबैतिर अघि राखेको चिजहरूलाई मिक्स गरेर मात्रै पटमा भरेर प्लान्टहरू रोप्दैछु। यसको लागि चाहिँ हामीले एकदमै वेल ड्रेन खाले माटो बनाउनु पर्ने हुन्छ साथीहरू। यसमा चाहिँ हामीले बालुवा पनि मिक्स गर्नुपर्ने हुन्छ। मेरो चाहिँ माटोमा पहिले नै बालुवा मिक्स भएको माटो भएर मैले यसमा बालुवा मिक्स गरेकी छैन। तपाईँहरूकोतिर चाहिँ अलि चिम्टाइलो खाले माटो छ भने चाहिँ बालुवा पनि मिक्स गरेर माटो मिक्सर तयार पार्नुहोला। यो फुल रिपोर्ट गर्नको लागि चाहिँ मैले 10 इन्चको पटलाई लिएकी छु। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग नै छ। यो चाहिँ मैले पहिला नै युज गरिसकेको पटहरू हो। मैले चाहिँ यो फुलहरू रिपोर्ट गर्नको लागि अलिकति ठुलो पट युज गरेकी छु साथीहरू। मेरो बेर्ना पनि ठुलो भएको भएर तपाईँहरूले सानो सानो बेर्ना ल्याउनु भएको छ भने चाहिँ 8 इन्चको पटमा पनि रिपोर्ट गर्दा चाहिँ राम्रो नै हुन्छ। पटको ड्यानेज होललाई कभर गर्नको लागि चाहिँ मैले तलबाट सुकेको पातहरू यसरी राख्दैछु। पातहरू राखिसकेपछि माटोलाई फिल गर्छु। माटोलाई चाहिँ आधासम्म मात्रै फिल गरेर प्लान्टहरूलाई रिपोर्ट गर्दैछु साथीहरू। मेरो चाहिँ पोलीमा अलिकति ठुलो छ प्लान्ट। यो पोलीको प्लान्टमा चाहिँ यसरी कालो कालो माटो हो कि सबै बालुवा जस्तो पनि देखिएको छ, त्यस्तो राखिएको रहेछ। अब चाहिँ यो पोलीबाट प्लान्टलाई एकदमै राम्रोसँग तलबाट हल्का प्रेस गरेर निकाल्ने हो भने चाहिँ राम्रोसँग सजिलोसँग नै निस्कन्छ। यसको चाहिँ अलिकति सबै माटोहरू चाहिँ यसरी बाहिर छरिए जस्तो भयो साथीहरू। यसलाई चाहिँ रिपोर्ट गरेको खासै धेरै भएको रहेनछ कि खै कुन्नि किन हो, सबै भर्र निस्कियो। मैले चाहिँ राम्रोसँग निकालेर बिचमा थपक्क राखेर चाहिँ साइड साइडबाट अब माटोहरू फिल गरेर यसलाई रिपोर्ट गर्दैछु। प्लान्टहरूलाई रिपोर्ट गरिसकेपछि चाहिँ साथीहरू, हामीले साइड साइडबाट माटो चाहिँ एकदमै राम्रोसँग फिल गरेर हल्का हल्का यसरी हल्लाएर एयर पकेट नरहने गरी चाहिँ प्लान्टलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। हावा चाहिँ यो प्लान्टभित्र नछिरोस् भनेर हामीले टाइटली चाहिँ लक गरेर प्लान्टहरूलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि त्यस्तै तरिकाले यसलाई रिपोर्ट गरेर पनि सकिसकेँ साथीहरू। यो प्लान्ट चाहिँ यस्तो देखियो। अब यस्तै गरी मैले अर्को प्लान्टलाई पनि रिपोर्ट गर्दैछु। आधासम्म मात्रै माटोलाई फिल गरेर प्लान्टलाई चाहिँ पोलीबाट एकदमै राम्रोसँग निकालेर रिपोर्ट गर्दैछु। यो पोलीमा चाहिँ प्लान्ट अघिको जस्तो चाहिँ भएको छैन होला साथीहरू। तलबाट हल्का प्रेस गरेपछि चाहिँ एकदमै राम्रोसँग नै यसरी प्लान्ट चाहिँ निस्कन्छ। यसको चाहिँ माथि माथि पनि हल्का हल्का जरा चाहिँ देखिएको छ। यसमा चाहिँ सबै बालुवा नै बालुवामा मात्रै रिपोर्ट गरेको जस्तै देखिएको छ। कालो कालो खाले बालुवाहरू रहेछ। तल तलको माटोहरूलाई चाहिँ हामीले हल्का हल्का लुज गरेर मात्रै प्लान्टलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। हामीले हल्का लुज गऱ्यौँ भने चाहिँ यो माटो र हामीले रिपोर्ट गरेको माटोमा चाहिँ एकदमै राम्रोसँग मिलेर हाम्रो प्लान्टले चाहिँ एकदमै छिट्टो ग्रोथ लिन्छ। त्यसैले चाहिँ तलको हल्का हल्का माटोहरूलाई लुज गरेर चाहिँ मैले यसरी बिचमा पर्ने गरी यो प्लान्टलाई राखेर साइड साइडबाट फेरि माटोहरू फिल गरेर रिपोर्ट गर्दैछु। यो सिनेरियाको फुल फेरि साथीहरू एकदमै राम्रोसँग फुल्छ कि एउटै प्लान्टमा पनि धेरै नै कोपिलाहरू लागेर धेरै नै फुलहरू ढकमक्क तरिकाले फुल्छ। फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। यसको चाहिँ कलरहरू पनि धेरै नै कलरहरूमा पाउन सकिन्छ। मैले चाहिँ अहिले दुईवटा मात्रै प्लान्टहरू ल्याएर रिपोर्ट गरेकी छु साथीहरू। कुन चाहिँ कलर पर्छ भनेर चाहिँ मैले धेरै प्लान्टहरू नल्याएको हो। अलि पछि चाहिँ मैले नर्सरीहरूमा पाएँ भने चाहिँ कलर छुट्टिएपछि अझै दुई तिनवटा चाहिँ ल्याएर रिपोर्ट गर्छु होला। मलाई चाहिँ एकदमै मनपर्छ कि यो फुल। तपाईँहरूले पनि यो फुललाई ल्याएर रोप्नु भएको छैन भने अब छिट्टो ल्याएर रोप्नु होला साथीहरू। एकदमै राम्रोसँग ढकमक्क तरिकाले लगभग यो फुलिसकेपछि फेरि लगभग एक महिनासम्म त राम्रोसँग नै फुल्छ। मैले चाहिँ यसरी यो प्लान्टलाई पनि रिपोर्ट गरेर सकिसकेँ। यी प्लान्टहरूलाई चाहिँ मैले यसरी रिपोर्ट गरेर सकिसकेँ। अब भने मैले यी दुईवटा प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिन्छु। हामीले रिपोर्ट गरेका प्लान्टहरूलाई चाहिँ पहिलो पटक पानी दिँदा तलको माटोहरू सबै भिज्ने गरी पानी दिनुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड टाइम पानी दिँदा चाहिँ माथिको माटोलाई हल्का चेक गरेर दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। अब पानी दिइसकेपछि चाहिँ यी प्लान्टहरूलाई एक हप्ताको लागि चाहिँ मैले छाया पर्ने ठाउँमा राख्छु। त्यसपछि भने 1-2 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्छु। यो प्लान्ट फेरि सेमी सेड एरियामा एकदमै राम्रोसँग ग्रोथ हुन्छ। यसको लागि चाहिँ हामीले दिउँसभरिको घाम पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। जाडोमा फुल्ने फुल भए पनि हामीले चाहिँ यसलाई 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्यौँ भने एकदमै राम्रोसँग ग्रोथ गरेर राम्रो फुल फुल्छ साथीहरू। त्यसैले चाहिँ चर्को घाम पर्ने ठाउँमा चाहिँ यी फुलहरूलाई राख्नु हुँदैन है। तपाईहरूलाई आजको मेरो यो सानो भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.